तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कालिका नगरपालिकाले 2083 साल असोज मसान्तसम्म अथवा असोज मसान्तभित्रमा चाहिँ हामीले बालमैत्री नगरपालिका घोषणा गर्ने उद्देश्यका साथ हामी विभिन्न क्रियाकलापहरूलाई अगाडि बढाउँदै हामी आइरहेका छौँ। आज हामीले विभिन्न त्यस क्रियाकलाप अन्तर्गतको कार्यक्रम आज हामीले स्थानीय कानुन निर्माण तथा हामीले विभिन्न सामान्य कुराहरू जो हामीले गरिरहेका छौँ र त्यसलाई लिपिबद्ध गर्ने विषयहरू के के हुन सक्छन्, ती माइनेट प्रमाणित अथवा माइनेट उत्तार गर्ने, लिखित गर्ने यी विषयहरूमा पनि हामीले आज छलफल र बहस गर्दै त्यसलाई निष्कर्षमा पुग्नेछौँ। म यहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले आज पुरा समय दिनुपर्नेछ र यो समयको सम्पूर्ण चाहिँ समय चाहिँ हामीले 83 असोज मसान्तलाई लक्षित गरेर गर्ने कार्यक्रम भएको कारणले गर्दा कुनै पनि हामी गन्तव्यमा पुग्नलाई हामी पहिलो पाइला सुरु नगरिकन अन्तिम पाइलासम्म हामी पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा अन्तिम पाइलामा पुग्नको लागि पहिलो पाइला सुरु गर्ने क्रममा हामी धेरै अगाडि बढिसकेका छौँ। पहिलो पाइला त हामीले सुरु गरिसकेका छौँ। अब हामी क्रमिक रूपमा अगाडि बढ्ने, उकालो चढ्ने क्रम हाम्रो जारी छ। यस अनुरूप हामी विष्णु चौबे सर जो हाम्रो प्रशिक्षक हुनुहुन्छ, धेरै लामो अनुभवबाट चाहिँ उहाँले हामीलाई धेरै कुराहरू चाहिँ यहाँ चाहिँ प्रशिक्षण दिँदै अगाडि बढाउँदै विभिन्न सूचकहरू पुरा गर्ने क्रममा विभिन्न 51वटा इन्डिकेटर मध्येका विभिन्न इन्डिकेटरहरू पार गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। ती इन्डिकेटरहरू पार गर्नका लागि हामीले गर्नुपर्ने कामहरू थुप्रै कामहरू छन्। विशेष गरी जहाँ जहाँ कुरा गरे पनि हामीले वडा, टोल र विद्यालय स्तरमा हामीले विशेष ध्यान दिन जरुरी छ। र वडामा हामीले जब कार्यक्रमको योजना बनाएर सम्बन्धित व्यक्ति अथवा चाहिँ जसले चाहिँ त्यो बालबालिकासँग सम्बन्धितका विषयहरूलाई चाहिँ कर्मचारी जनप्रतिनिधिले हेर्नुहुन्छ, उहाँहरूले विशेष ध्यान दिनु पर्यो, समय निकाल्न पर्यो। र अनि टोल टोलमा चाहिँ टोलका अध्यक्षज्यूहरूलाई नि सुशिक्षित गर्न वडाको काममा पर्छ। वडाले त्यसलाई चाहिँ व्यवस्थित गर्दै बोलाएर बैठक राखेर भेटेर विभिन्न कार्यक्रम गरेर त्यसलाई अगाडि बढाउन पर्यो। अर्को टोल वडाले मात्रै गर्ने कुराहरू छन् भने अर्को विद्यालय विशेष बालबालिकाहरू चाहिँ विद्यालयसँग पनि बढी सम्बन्धित हुने भएको कारणले गर्दा प्रधानाध्यापकज्यूहरू र त्यहाँका विद्यालयका चाहिँ टिचर, अभिभावक, व्यवस्थापन समिति यी सबैले चाहिँ जान्न र बुझ्न जरुरी छ। यी विषयहरूमा आफूले चासो लिएर आफूले बुझेर जानेर मात्रै अरूलाई बुझाउन सकिने हुँदा यी 51वटा इन्डिकेटरहरू पार गर्दै गर्दै हामी 83 असोज मसान्तमा बालमैत्री नगरपालिका घोषणा गर्ने उद्देश्य लक्ष्य लिए तापनि हामी त्योभन्दा अगाडि वैशाख जेठमै हामी गर्ने गरी चाहिँ अलि फास्ट अगाडि बढ्नुपर्ने हुन्छ। यसमा मैले के देखेको छु भने अध्यक्षज्यूहरूले पनि अलिकति यो चाहिँ कार्यक्रम नगरको हो भन्ने जस्तो, अनि कर्मचारी साथीहरूमा पनि यो चाहिँ कार्यक्रम चाहिँ अलि नगरपालिकाले गरे हो भन्ने जस्तो, टोलमा पनि यो चाहिँ नगरपालिकाले गरे जस्तो खालको र विद्यालयमा पनि त्यो खालको हामीले आवाज पाउँछौँ। हामी जाँदा चाहिँ कार्यक्रमहरू सक्रियतापूर्वक हुने, अलि अगाडि बढ्ने भइजाने, शाखा प्रमुखज्यूहरू पनि अब यो चाहिँ नगरपालिकाको यहाँहरूले के चाहिँ कुरा बुझ्नु भएन, के चाहिँ कुरा बिर्सिनु भएछ भन्ने लाग्छ भने नगरपालिकाको पनि तपाईँहरू नै हो र हामी नै हो भन्ने कुरा पनि बिर्सिन भएन। नगरपालिकाले गर्ने क्रियाकलाप, नगरपालिका सहभागी हुने कामहरू, नगरपालिका चाहिँ क्रियाशील रूपमा चाहिँ आउने काममा चाहिँ तपाईँ जनप्रतिनिधि, शाखा प्रमुख, कर्मचारी, शिक्षक, विद्यार्थी, टोलवासी, नागरिक सबैजना सक्रियतापूर्वक भाग लिन पर्यो, ताकि तपाईँ नै नगरपालिका नगरवासी हुनुहुन्छ। नगरपालिका भनेकै तपाईँ हामी सबै मिलेर बनेको एउटा चाहिँ पालिका हो। त्यो कारणले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु कि यो क्रियाकलापमा कतै तपाईँहरूले विलम्बता दिने अथवा कतै चाहिँ के अरे चाहिँ मैले भ्याइनँ, म यो कार्यक्रममा गएको छु भन्ने यो खालका छुटहरू तपाईँहरूलाई छैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यो कार्यक्रम विशेष महत्त्वका साथ हेर्न पर्यो। यहाँ विष्णु चौबे सरलाई चाहिँ बढी महत्त्व लागेको र अरूले जसलाई गर्न पर्ने हो उनलाई नलागेको खालको अवस्था हामी पाउँछौँ। उहाँले कति टाइम टेबलका कुराहरू गर्नुहुन्छ। आज कार्यक्रम सुरु हुने भनेर म चाहिँ फर्स्ट टाइममै आएँ, फर्स्ट टाइममै आउँदा उपस्थितिहरू हुनुहुन्न। मलाई के लाग्यो भने कम्तीमा कार्यपालिका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारी साथीहरू त इन टाइममा उपस्थित हुनु पर्यो नि, अरू समितिका साथीहरू त इन टाइममा उपस्थित हुनु पर्यो नि। यो विषयमा पनि म सचेत गराउन चाहन्छु तपाईँहरूलाई, म पुनः स्मरण गराउन चाहन्छु समयको लागि र यसमा विशेष गरी ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। यद्यपि यो कार्यक्रममा लाग्दै गर्दा नागरिकले चाहिँ वडाबाट प्राप्त गर्ने सुविधाबाट कतै वञ्चित हुन्छन् कि, नागरिकहरूलाई चाहिँ दिनुपर्ने सेवाग्राहीले पाउने चाहिँ सेवामा कतै चाहिँ ढिला सुस्ती हुन्छ कि, यो बारेमा पनि सचेत रहँदै हामीले चाह्यौँ भने हामी थुप्रै कामहरू गर्न सक्छौँ। हामीले चाह्यौँ भने हामी धेरै कार्यक्रमहरूमा सहभागी हुन सक्छौँ। म हिजो मात्रै करिब 9 देखि 10वटा कार्यक्रममा सहभागी भएँ। मैले पोस्टै गरेको थिएँ फोटोसहितको चाहिँ 7वटा कार्यक्रमको त। तर के हुन्छ भन्दा तपाईँमा कति गतिशीलता, कति एक्टिभपन छ, तपाईँमा कति चाहिँ क्रिएटिभ छ, तपाईँमा गर्छु भन्ने भावना छ, तपाईँ भित्रैदेखि लाग्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। कालिका नगरपालिका भनेको त्यति धेरै ठुलो छैन, सानो क्षेत्र छ। यहाँ चाहिँ सिद्धिदेखि पदमपुर जुटपानीसम्म आएपछि हाम्रो सबै चाहिँ भूगोलहरू नै सकिन्छ। हेर्दाखेरि एकदम असजिलो भयावह पहाड होला जस्तो त्यो होइन रहेछ। किन भन्दा तपाईँ जति क्रियाशील हुनुहुन्छ, जति तपाईँ जति लाग्नुहुन्छ, जनप्रतिनिधि भनेको बिहानदेखि बेलुकासम्म तपाईँले घडी हेरेर काम गर्न पाउनुहुन्न। म तपाईँलाई यो निर्देशन दिन चाहन्छु। कर्मचारी साथीहरूले पनि, विशेष गरी शाखा प्रमुखहरूले पनि घडी हेरेर काम गर्ने कुरालाई बन्द गर्नु। तपाईँहरू पनि अलिकति लाग्न पर्यो यसमा। शिक्षक साथीहरूलाई पनि म भन्न चाहन्छु, जब हामी जागिर खान्छौँ र चाहिँ हामी तलब लिन्छौँ भने हामीले यति बजेबाट यति बजे सही गर्छु नत्र गर्दिनँ भन्न हुँदैन। किन हामी नागरिकलाई चाहिँ हामी चाहिँ सेवा दिनको लागि चाहिँ कुनै न कुनै तह र तब्काबाट विभिन्न क्षेत्रबाट हामी प्रतिनिधित्व गर्दै हामी आएछौँ। कोही लोकसेवा लडेर आएछौँ, कोही जनप्रतिनिधि चाहिँ चुनाव जितेर आएछौँ, कोही विभिन्न चाहिँ स्कुलहरूमा चाहिँ तपाईँको चाहिँ समितिमा रहेर चाहिँ सामाजिक कार्य गर्ने भनेर चाहिँ हामी आएछौँ भने विभिन्न जुन जुन क्षेत्रबाट हामी आए तापनि हाम्रो चाहना भनेको समृद्ध कालिका नगरपालिका, सुखी कालिकाबासी बनाउने चाहना नै हो। हाम्रो चाहना भनेको चाहिँ नगरवासीलाई छिटो छरितो सेवा सुविधा उपलब्ध गराउने नै हो। हाम्रो चाहना भनेको हामीले कहीँ दुःख, नागरिकले दुःख पाएको, नागरिकले कम्प्लेन गर्न पर्ने खालको काम गर्ने कतिपय विषयहरू देखिन्छ। नागरिकले दुई तीन पल्ट चाहिँ कतैबाट चाहिँ कुराहरू उठायो भने त्यो काम गर्ने, नत्र भने त्यसलाई चाहिँ सेलाएर बस्ने कतिपय मैले चाहिँ त्यस्तो खालको अवस्था पनि देखेको छु। यस्तो कुराहरू चाहिँ हाम्रो कानमा नआइपुगोस्, हाम्रो आँखाले त्यो कुराहरू देख्न नपरोस्। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू टाइम टेबल पङ्क्चुअल हुनु पर्यो, लाग्न पर्यो, सक्रियतापूर्वक लाग्न पर्यो। यो बालमैत्री नगरपालिका घोषणा गरिसकेपछि तत्कालै त परिणाम केही नदेखिएला, तर भविष्यमा हामीलाई भन्नेछन् कि त्यो बेलामा यो बेलाको कार्यकारी, त्यो बेलाको चाहिँ नगर प्रमुख, त्यो बेलाको कर्मचारी साथीहरू, त्यो बेलाको चाहिँ वडा अध्यक्ष, जनप्रतिनिधि, त्यो बेलाका शिक्षक साथीहरूले चाहिँ धेरै दुःख गर्नु भएको छ र त्यो बेलामा बालमैत्री नगरपालिका घोषणा गरेर अहिले बालबालिकाको स्तर, अहिले बालबालिकाको चाहिँ विभिन्न खालका चाहिँ अधिकारका कुराहरू, क्षेत्रका कुराहरू, सुनिश्चितता कुराहरू, स्वास्थ्यका कुराहरू, खानेपानीका कुराहरू, पूर्वाधारका कुराहरूमा धेरै सुधार भएर आएको छ र बालबालिकालाई हेरेर हामीले काम गर्नुपर्छ भनिन्छ। एक वर्षको लागि खेती गरिन्छ भने धान मकैमा लगानी गर्ने, 10 वर्षको लागि खेती गरिन्छ भने फलफुल बिरुवाहरूमा, वन जङ्गल अथवा यसमा लगानी गर्ने र सयौँ सयौँ वर्षको लागि यदि तपाईँ चाहिँ आम्दानीको अथवा चाहिँ त्यसको लागि चाहिँ प्राप्त गर्ने फलको लागि लगानी गर्नु छ भने तपाईँ बालबालिकामा लगानी गर्ने भन्ने भनाइ युक्ति पनि छ। यो भनाइलाई पनि साथमा लिँदै तपाईँहरू लाग्नुपर्छ र अगाडि बढ्नुहोस् र यो कार्यक्रम सफल बनाउँदै कालिका नगरपालिकालाई समृद्ध कालिका नगरपालिका, सुखी कालिकाबासी 2083 असोज मसान्त नपुग्दै बालमैत्री नगरपालिका घोषणा गरेको भन्ने कुरा उद्घोषका साथ जानको लागि आजैदेखि सबै तह र तब्काबाट कम्मर कसेर लाग्नको लागि म हार्दिक अनुरोध र आह्वान गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।